समयपछिको अन्तरालमा नेपाल छुट्टी जान पाइयो, त्यसैको यो छोटो भ्लग तपाईहरुको लागि। अहिले चाहिँ म इन्छियोन एयरपोर्टभित्र छिरिसकेको छु। अब यहाँ हामी प्लेनको वेटिङमा छौँ। यहाँ साथीहरू प्लेन वेटिङ गर्दै, प्लेन हेर्दै बसिरहेका छौँ। यो चाहिँ हामी जाने प्लेन हो। यो चाहिँ इन्छियोन एयरपोर्टमा रहेको रोबोट हो। मलाई पनि चलाउने मन थियो, तर अहिले चाहिँ चार्जिङमा रहेछ, त्यही भएर चलाउनु मिलेन। अहिले एकछिनमा चार्ज फुल भएपछि चलाउनु मिल्छ होला। अहिले चाहिँ चलाउनु मिलेन, यत्तिकै हेर्नु मात्रै मिल्यो। एयरपोर्टभित्र नि दामी गार्डन बनाएको रहेछ। अब प्लेनलाई पर्खेर बसिराख्नुभन्दा यसो एक राउन्ड अलिअलि घुम्दै बसे पनि जे होस् राम्रो गार्डन बनाएको रहेछ। यो चाहिँ पानी खाने ठाउँ हो। अहिले चाहिँ कोरोनाले गर्दा बन्द भएको रहेछ। हामी चाहिँ अहिले प्लेनभित्र छिरिसकेका छौँ। अब यहाँबाट उड्न आँटेको छ। लगभग 7 घन्टा, लगभग 7 घन्टामा हामी नेपाल पुग्छौँ। अब हामी यहाँबाट उड्छौँ। हामी उडेको अहिले 2 घन्टा जस्तो भयो। अब 2 घन्टा जस्तोमा चाहिँ खाना ल्याइदिइरहेछ। खाना चाहिँ यस्तो छ। अहिले चाहिँ हामी नेपाल आइपुग्न लागेको छौँ। नेपाल आउन्जेलमा हामी यस्तोरी आयौँ भनेर म्याप देखाइरहेको छ यहाँ। नेपाल आउनलाई चाहिँ यस्तो यस्तोरी घुम्दो रहेछ प्लेन भनेर त्यही हेर्दै बसियो। अब काठमाडौँ ल्यान्ड हुन आँट्यो। 5 वर्षपछि अब परिवार भेट्नु पाउँदा ओभर एक्साइटेड भइरहेको छु। अब कस्तो हुन्छ हेरौँ परिवारसँगको भेट।
नरुनु है साथी। रुन थाल्यो क्या बाबा। मैले यहाँ भिडियो बनाइदिएछु, अब ऊ सबै।
परिवारसँग भेटघाट गरेर अब लाग्यो धरानतिर। धरान पुगे लगत्तै अब पाथिभरा जानुपर्ने भएकोले पाथिभरातिर लाग्यो। बिहान 5 बजी हिँडेको, अहिले लगभग लगभग हामी झापातिर आइपुग्यौँ। झापाको चिया बगानहरू, यता चाहिँ बुढी, यता चाहिँ मम्मी। यो चाहिँ चिया बगानहरू। अहिले चाहिँ हामी झापा र इलामको बोर्डरमा खाजा खाँदै।
यो चाहिँ इलामको भ्यूहरू। मौसम खासै राम्रो नभएर खासै राम्रो देखिँदैन रहेछ। अगाडि हाम्रो ड्याडले पनि खिच्दै हुनुहुन्छ। अहिले चाहिँ हामी बाखोर भन्ने ठाउँमा खाना खानु बसेका छौँ। यो ठाउँको नाम चाहिँ बाखोर होटल अरे। अहिले चाहिँ हामी काबेली खोला आइपुग्यौँ। यो पाथिभरा दर्शन गर्नु जाँदा चाहिँ यो बाटै पर्छ, त्यही भएर यहाँ मुख धोएर जानुपर्छ अरे भन्ने सुनेर हाम्रो मम्मी पनि मुख धुँदै हुनुहुन्छ उता। अनि यता बुढी पनि मुख धुँदैछ। मुख धोएर हामी जान्छौँ। अहिले चाहिँ हामी पाथिभरा चढ्दैछौँ। हामी चाहिँ सानो फेदीसम्म गाडीमा आएर त्यहाँदेखि हिँड्दै हिँड्दै आएर ठुलो फेदीमा बास बस्यौँ। अनि त्यहाँदेखि फेरि हिँड्दै हिँड्दै जाँदैछौँ। अब कति टाइम लाग्छ। हाम्रो मम्मी चाहिँ हिँड्नु नसकेर बोक्ने मान्छे लगाएको छौँ। गाडी आएको गाडी ठुलो फेदीसम्म। अनि आज बिहान 7 बजी होला, आधी हिँडेर आधी पुग्यो।
एकछिन समय सियोस् त मुमा बडा मारिन साहब।
बसेर बोकेर हाम्रो ड्याडी हिँड्दै हुनुहुन्छ। भर्खर आउँदैछ। हिउँ खेल्ने रहर गर्दैछ। पहिलोचोटि हिउँ देख्दैछ। ट्रेकिङ गर्न पाउँछ त्यहाँ गयो। एबिसी होइन, यो त सगरमाथा ट्रेकिङ जस्तो फिल भइरहेछ। हाम्रो मम्मी बोक्नु नसकेर घुम्छ अनि। हामी चाहिँ अहिले पाथिभरा पुगिसक्यौँ। पाथिभराबाट चाहिँ यस्तो भ्यू देखिन्छ। यस मौसम राम्रो भएर दामी हिमालहरू देखिरहेछ। अहिले चाहिँ हामी पाथिभरा दर्शन गर्दै, जस हिउँ परेर एकदम रमाइलो भयो, दर्शन गर्न पनि पाइयो, हिउँ खेल्न पनि पाइयो, जस रमाइलो भयो। अब यहाँ हामी फोटोसोटो खिचेर अलिअलि भिडियो बनाएर फर्किन्छौँ। यस्तै हो भ्लग सर्टकटमा बनाएको।
भ्लग हो यो?
भ्लग त।
छ्या, यस्तो अनुहार के।
हाम्रो मम्मी चाहिँ ओह्रालोमा चाहिँ जसरी भए पनि हिँड्छु भनेर लट्ठी टेक्दै टेक्दै भए पनि हिँड्दै हुनुहुन्छ।
बाटो हेर क्या बाटो। यहाँ हाम्रो मिसको धेरै वर्षपछिको यो सपना पुरा भएको छ आज।
कस्तो पो बनाउँछ?
के बनाएको हो?
यो हिउँको मान्छे।
यसरी त कहिले बनाइसक्छु हिउँको मान्छे?
अब टाउको बनाउँदा हुन्छ?
हुन्छ।
यस्तो?
भयो।
यस्तो त भएन जस्तो छ नि।
खेल, कति खेल्नु लाग्छ खेल। अलिक चिसो भयो भने चाहिँ नभन।
ल। यसरी त हुँदैन रहेछ।
अलि जुत्ताभित्र छिर्छ हौ। त्यो जुत्ता हेर त खुस्किसक्यो। अर्को।
खोक्दैन।
तान अलिक। जुत्ताभित्र छिर्छ भन्छु। अलि, अलि। भयो, जाडो हुन्छ। नगर न, जाडो हुन्छ। हातले अलि खेल न, खुट्टा त्यस्तो नगर। अलि, अलि। भयो, चुप।
मजाको आउँदो रहेछ।
भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मन पर्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thank you so much.